पछिल्ला वर्षहरूमा रङहरूको पर्व हाेली मनाउने क्रमले व्यापकता पाउँदै गएको छ। पहाडी जिल्ला र हिमाली जिल्लामा अघिल्लो दिन अर्थात् बिहिबार र तराईका जिल्लामा भोलिपल्ट हाेली मनाउने परम्परा भए पनि तराईमा भने दुई दिने हाेली मनाउने क्रम बढ्दै गएको देखिन्छ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् हाेली पर्व हर्षोल्लासका साथ मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ तथा लोला खेली मनाउने परम्परा छ। हाेली संस्कृति र धर्मसँग जोडिएकाले सभ्य ढङ्गले मनाउन सरकारवालाको सुझाव रहेको छ।
यो परम्परालाई हामीले विगतदेखि नै यसलाई निरन्तरता दिने कुरा रहेको छ। यो संस्कार, यो नेपाली कल्चर, नेपाली संस्कारलाई महत्त्व दिने सिलसिलामा हामीले आज पनि यसलाई त्यही रूपमा विकास गर्ने सोचमा लागेका छौँ।
नेपाली राज्यभरि यसलाई एउटा राम्रो हामी भाइचाराको रूपमा मनाउने गरिन्छ र सबैलाई हाेली पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन्छु।
प्रेमको पर्व हो र यसमा चाहिँ प्रेम नै जागरण गर्नु सबभन्दा ठुलो कुरा हो र सत्यमाथि असत्यमाथि सत्यले विजय गरेको दिन हो।
जसरी सप्तरङ्गी टिकाले हामी रङ्गिन्छौँ, त्यसरी नै हाम्रो देशमा पनि झिलिमिली बनोस्, आगामी दिनहरू सुखमय रहोस् भन्ने।
त्यो जुन हाम्रो एउटा परम्परागत चाहिँ हामीले चलाउँदै आएको हाम्रो एउटा चाहिँ मौलिक संस्कृति, यसलाई हामीले चाहिँ उत्थान प्रमोसन गर्नुपर्छ भनेर हामीलाई चाहिँ विगत वर्षदेखि गर्दै आएर यसलाई चाहिँ महत्त्व एउटा चाहिँ यो पनि एउटा चाहिँ हाम्रो मुख्य चाडबाडकै रूपमा पर्छ। जसरी हामीले चाहिँ दसैँ चाहिँ तिहारलाई हामीले लिन्छौँ, त्यसलाई हाेली पर्वलाई पनि हामीले महत्त्वको साथमा हामीले लिएका छौँ।
यसले चाहिँ वर्षको एकचोटि आउने भएको हुनाले यसलाई मनोरञ्जनका रूपमा लिन सकिन्छ। तर हाेली पर्व मनाउँदै गर्दाखेरि सावधानी पनि अपनाउनु पर्नेछ। हाेली रङहरूले जथाभावी छ्याप्दा उ गर्दा घसार दिँदाखेरि आँखामा पर्न सक्छ र यसले छालालाई पनि असर गरेर एलर्जीहरू हुन सक्छ। तर संयमित भएर आफू आफूमा खेल्दा नराम्रो चाहिँ हुँदैन।
र एकदम मर्यादित रूपमा र संस्कृतिलाई बचाउनको लागि मात्र हामीले हाेली खेल्ने चाहिँ हामीले त्यो विचार गरेका।
सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम भने बन्द प्राय भएको छ। केही वर्ष अघिसम्म उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। विशेष गरी युवतीलाई लोलामा पानी भरेर एक हप्ता अघिदेखि नै छ्याप्ने, मनोवैज्ञानिक रूपमा बाहिर निस्किन नसक्ने वातावरण बनाइन्थ्यो। तर पछिल्ला वर्षहरूमा भने यस्तो समस्या हटेर गएको देखिन्छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्नो पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई भने आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा हाेली अर्थात् फागु खेल्ने परम्परा चलेको मानिन्छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मरिन्। उनलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरिएको छ।
असत्यको अन्त्य भएको र सत्यको जित भएको, प्रहलादजीको जित भएको खुसीको विषयमा हाेली पर्व मनाउने गरिन्छ। र यो पहाडमा भन्दा विशेष गरेर तराई क्षेत्रमा यसलाई अत्यन्त मनाउने प्रचलन पनि छ। पूर्णिमाको दिन विशेष गरेर व्रतले सहित भएको पूर्णिमाको दिन यो होलीको विशेष होलिकाको दहन गर्नुपर्दछ र यसको पूजा गर्नुपर्दछ, अनि मात्रै हाेली खेल्ने प्रचलन छ।
राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले पनि यस्ता रङको प्रयोग गर्नु फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुने र बालिएको चिरको धुवाँबाट शीतकालमा अनेकौं रोगका कीटाणु निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्त्व पनि बढेको छ। फागु पर्वका उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। रूपन्देही प्रहरीले पनि यो पर्वलाई मध्यनजर गर्दै सुरक्षा र चेक जाँचमा थप कडाई गरिरहेको छ। रङहरूको पर्व होलीलाई आपसी सद्भाव र भाइचाराका रूपमा मनाउने हो भने यसले सम्बन्धलाई अझै बढी गाढा र प्रगाढ बनाउन मद्दत मिल्नेमा दुई मत देखिँदैन। रङहरूको पर्व होलीलाई सभ्य र भव्य ढङ्गले मनाउने हो भने सम्बन्धहरू, आपसी भाइचारा र सम्बन्धहरू पनि थप मजबुत र प्रगाढ हुनेमा दुई मत देखिँदैन। बुद्ध टेलिभिजनका लागि कपिल ज्ञवालीको रिपोर्ट।